जब तपाईँ कुनै नयाँ ठाउँ या अन्जान ठाउँमा जाने क्रममा तपाईले जीपीएस को प्रयोग त गर्नुभएकै होला र जीपीएस को माध्यमबाट त्यस ठाउँसम्म पुग्न सफल हुनुभएको पनि हुन सक्छ। तर के तपाईलाई त्यही जीपीएस ले कसरी काम गर्दछ भन्ने कुरा थाहा छ? यदि छैन भने आउनुहोस् आज हामी त्यसको बारेमा केही कुरा गर्नेछौँ। तपाईलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। यदि तपाई नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनु होला, साथसाथै कस्तो लाग्दछ प्रतिक्रिया दिन पनि नभुल्नुहोला। जीपीएस को पूरा नाम ग्लोबल पोजिसन सिस्टम हो। जीपीएस एक स्याटेलाइट बेस र रेडियो नेभिगेसन सिस्टम हो, जसलाई अमेरिकी सैनिकहरूका लागि 1973मा एक प्रोजेक्टको रूपमा लन्च गरिएको थियो। यो प्रोजेक्टको लागि पहिलो पटक सन् 1978मा स्याटेलाइट लन्च गरिएको थियो। त्यस समय जीपीएस को प्रयोग अमेरिकी सैनिकहरूका लागि मात्रै गरिने गरिन्थ्यो। जीपीएस को मद्दतबाट अमेरिकी सैनिकहरू दुश्मन देशका सैनिक तिनका वायुयानहरूको सही पत्ता लगाएर तिनलाई नष्ट गरिदिने गर्दथे। तर सन् 1983मा एउटा कोरियन एयरलाइन्स सोभियत संघ हुँदै त्यसतर्फ गइरहेको थियो। त्यति बेला जहाजहरूमा जीपीएस सिस्टमको प्रयोग हुने थिएन। यस जहाजले 200 भन्दा बढी यात्रु लिएर जाँदै थियो, तर कुनै कारणवश सोभियत संघको प्रतिबन्धित क्षेत्रमा प्रवेश गर्यो र त्यसलाई सोभियत संघले खसालिदियो। र त्यस घटनापछि अमेरिकाका राष्ट्रपति रोनाल्ड रिगनले जीपीएसलाई विश्वव्यापी बनाउने फैसला गरे। तर जीपीएसलाई विश्वव्यापी बनाउनको लागि 24वटा स्याटेलाइट आवश्यकता पर्ने थियो। त्यसै कारण जीपीएसलाई विश्वव्यापी बनाउनको लागि युएस सरकारले पहिलो पटक स्याटेलाइट 14 फेब्रुअरी 1991मा र 24औं स्याटेलाइट 1994मा लन्च गरेको थियो। 1995मा पहिलो पटक जीपीएस आम मानिसहरूका लागि खुला गरियो, तर त्यस समयमा जीपीएस को गुणस्तर त्यति राम्रो थिएन। त्यसैले सन् 2000 सम्म जीपीएसलाई गुणस्तरीय बनाउनका लागि कैयौं कोसिसहरू गरियो र त्यही कारणबाट सन् 2000बाट अहिले जीपीएस कभरेज संसारभरि राम्रोसँग काम गर्ने गर्दछ। 1978 देखि अहिलेसम्म अमेरिकाले जीपीएस सिस्टमको लागि 72वटा स्याटेलाइट लन्च गरिसकेको छ, तर ती मध्येमा 2वटा लन्चिङ भने असफल भए र सफल भएकाहरूमध्येबाट पनि 33वटा स्याटेलाइटहरू पृथ्वीको सतहबाट 20,180 किलोमिटर उचाइमा आफ्नो कक्षामा रहेका छन्, तर ती मध्येबाट पनि अहिले 31वटा पूर्ण रूपमा सञ्चालित रहेका छन्। पृथ्वीलाई कभर गर्नको लागि केवल 24 स्याटेलाइटको आवश्यकता पर्ने भए पनि बाँकी बचेका स्याटेलाइटलाई ती 24 स्याटेलाइटको बीचमा हुने खाली भागलाई कभर गर्न बनाइएको छ। आउनुहोस् अब जानौं जीपीएस कसरी काम गर्दछ त। हाम्रो स्मार्टफोन या कुनै जीपीएस सम्बन्धी उपकरणमा एउटा जीपीएस रिसिभर हुने गर्दछ, जसले स्याटेलाइटबाट आउने सिग्नललाई रिसिभ गर्ने गर्दछ। पृथ्वीको अर्बिटमा चक्कर लगाइरहेका स्याटेलाइट एक निश्चित समयको अन्तरालमा सिग्नलहरू पठाउने गर्दछन्। यस सिग्नललाई त्यस स्याटेलाइटको करेन्ट पोजिसन र सिग्नल पठाएको टाइम हुने गर्दछ। टाइमलाई सही बनाउनको लागि प्रत्येक स्याटेलाइटमा एटोमिक घडीको प्रयोग गरिएको हुन्छ, जसको कारण समय सही रहने गर्दछ। यस प्रकारको घडीमा समय गडबडी हुने सम्भावना नाको बराबर नै रहन्छ। जब स्याटेलाइटबाट आएका सिग्नल हाम्रो पृथ्वीमा रहेका कुनै जीपीएस रिडरको सम्पर्कमा आए भने ती सिग्नललाई त्यस रिसिभरले रिड गर्ने गर्दछ। जब जीपीएस रिडरलाई सिग्नल प्राप्त हुन्छ, रिसिभर सिग्नल प्राप्त भएको समयबाट सिग्नल पठाएको समयलाई घटाएर ती सिग्नल पठाउने स्याटेलाइट रिसिभर भन्दा कति टाढा छन् र कुन ठाउँमा छन् भन्ने पत्ता लगाउने गर्दछ। यदि जीपीएस रिसिभरलाई 3 स्याटेलाइटबाट सिग्नल मिल्यो भने जीपीएस रिसिभरले आफ्नो करेन्ट लोकेसन पत्ता लगाउने गर्दछ, त्यही हामीलाई देखाउने गर्दछ। जस्तै कि तपाई यस फोटोलाई ध्यान दिएर हेर्नुहोला। मानौ तपाई यो रातो ठाउँमा हुनुहुन्छ र तपाईको साथमा कुनै जीपीएस सिस्टम भएको डिभाइस छ र तपाईले आफ्नो त्यो डिभाइसलाई खोल्नुभयो भने जीपीएस रिसिभरले स्याटेलाइट ए बाट सिग्नल लिएर त्यस ठाउँको बारेमा पत्ता लगाउनेछ। तर स्याटेलाइट ए को कभरेज एरिया यही गोलाकार एरियासम्म सीमित रहेको हुन्छ, यानि तपाई यस गोलाकार क्षेत्रमा कहीँ न कहीँ हुनुहुन्छ र त्यसपछि तपाईको साथमा रहेको जीपीएस रिसिभरले स्याटेलाइट बी र सी बाट पनि सिग्नल लिएर त्यहाँको लोकेसन र कभरेज एरियाको पत्ता लगाउने गर्दछ र स्याटेलाइट ए बी सी को गोलाकार क्षेत्र जहाँ जोडिन्छ तपाई त्यही ठाउँमा हुनुहुनेछ, यानि तपाईको करेन्ट लोकेसन तिनैवटा स्याटेलाइटको कभरेज एरियामा हुनेछ। अझ सरल भाषामा भन्नुपर्दा तीनवटा स्याटेलाइटबाट आएको डाटाको मद्दतले एउटा जीपीएस रिसिभर तीन इक्वेसन बनाउने गर्दछ र त्यही इक्वेसनको सहायताले नर्थ इस्ट र एल्टिट्युडको माध्यमबाट करेन्ट लोकेसन निर्धारण गर्ने गर्दछ। तर तीन स्याटेलाइटको सहयोगमा तपाईको जीपीएस रिसिभरले देखाएको लोकेसन 100% सही हुन्छ भन्ने पनि पक्का हुँदैन, किनभने तीन स्याटेलाइटको मद्दतले जीपीएस रिसिभरले तीन इक्वेसन मात्र बनाउन सक्दछ, जुन तीन फ्याक्टर यानि भेरिएबल मात्रै हुन्। तर करेन्ट लोकेसन पत्ता लगाउनको लागि अझ अर्को चौथो फ्याक्टर पनि हुनुपर्दछ, जुन समय हो। समय बिना तपाई भएको ठाउँ सही हो या होइन भनेर पत्ता लगाउन गाह्रो पर्दछ। अल्बर्ट आइन्स्टाइनको जनरल थ्योरी अफ रिलेटिभिटीका अनुसार कुनै पनि वस्तु जुन अर्को वस्तुको गुरुत्वाकर्षणभन्दा टाढा जान्छ, त्यस वस्तुमा समय छिटो चल्ने गर्दछ। त्यसैकारण पृथ्वीबाट 20,000 माथि अर्बिटमा रहेका स्याटेलाइट पनि पृथ्वीको गुरुत्वाकर्षणबाट टाढा रहेका हुन्छन्। त्यसै कारणले गर्दा ती स्याटेलाइटमा प्रयोग गरेको एटोमिक घडी पृथ्वीमा रहेका एटोमिक घडीभन्दा प्रतिदिन 38 न्यानो सेकेन्ड छिटो चल्ने गर्दछन्। त्यसैले सही समय पत्ता लगाउनको लागि चौथो स्याटेलाइटको पनि आवश्यकता पर्ने गर्दछ र हर ठाउँ थोरैमा पनि 6 स्याटेलाइटको कभरेज एरियामा रहने हिसाबले जीपीएस स्याटेलाइटको अर्बिट बनाइएको हुन्छ। यस्तो अवस्थामा कुनै पनि जीपीएस रिसिभरले 4 या 4 भन्दा बढी स्याटेलाइटबाट रिसिभर सिग्नल प्राप्त गर्न सफल भएको खण्डमा तपाईको करेन्ट लोकेसन 100% सही हुनेछ। एक नर्मल जीपीएस डिभाइस लोकेसन पत्ता लगाउनको लागि कम्तीमा पनि 10 देखि 15 मिनट लगाउने गर्दछ। तर यदि हामी कुनै स्मार्टफोनमा जीपीएस को प्रयोग गर्यौं भने हामी तुरुन्तै लोकेसन थाहा पाउन सक्छौं। यो मोबाइलमा एजीपीएस को प्रयोग गरिएको भएर हुने गर्दछ। एजीपीएस जीपीएस कै एक रूप हो, तर यसले इन्टरनेट कनेक्टिभिटी र ए सर्भर अर्थात् असिस्टेन्ट सर्भरको सहायताले आफ्नो लोकेसन छिटोभन्दा छिटो पत्ता लगाउने गर्दछ। जब हामी फोनमा डाटा कनेक्सन र जीपीएस को एकैसाथ अन गर्ने गर्दछौं, तब हाम्रो फोनमा प्रयोग गरिएको जीपीएस रिसिभरले असिस्टेन्ट सर्भरसँग सम्पर्क गर्ने गर्दछ। असिस्टेन्ट सर्भर पहिलेदेखि नै त्यस एरियामा उपलब्ध भएका स्याटेलाइटबाट आएका सिग्नललाई स्टोर गरेर राखेको हुने गर्दछ। जब रिसिभर सर्भरसँग सम्पर्क गर्दछ, तब सर्भरले रिसिभरलाई सिग्नल ट्रान्सफर गरिदिने गर्दछ र रिसिभर ती सिग्नललाई अध्ययन गरी आफ्नो लोकेसन निर्धारण गर्ने गर्दछ। एजीपीएस को फाइदा भनेको जीपीएस रिसिभरलाई स्याटेलाइटबाट आउने सिग्नलको प्रतीक्षा गर्नु पर्दैन। त्यसैले साधारण जीपीएस भन्दा एजीपीएस लोकेसन पत्ता लगाउनको लागि एकदमै उपयुक्त मानिन्छ। अहिलेको समयमा जीपीएस को अलावा संसारमा सबैभन्दा धेरै प्रयोग गरिने नेभिगेसन सिस्टम हो ग्लोनास। यो रसियाले विकसित गरेको हो भने यो अहिले विश्वकै टपेस्ट नेभिगेसन सिस्टम मध्येमा पर्ने गर्दछ। हस्त साथीहरू, आजलाई यति मात्रै। फेरि अर्को श्रृङ्खलामा भेटौँला। आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? यदि मन परेको खण्डमा लाइक, कमेन्ट, सेयरका साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस्त बाई।